अनाथबाट ल्याएको बच्चा होइन, उसको पनि बडुवालको सिधापतिको उसको पनि ठुलै होला। भोलि गएर हजारौं भुपेन्द्र मार्न सक्छन् बडुवाल टिमले पनि र उसको साथीहरूले पनि। आज म यहाँहरूलाई यसै उसबाट भन्न चाहन्छु, बरु छिटोमा छिटो नवीन रावललाई उनीहरूलाई प्रहरीको उसमा पुर्याइदिएर समस्याको समाधान गर्नुभयो भने उहाँहरूलाई हामी मान्दा मान्नेछौँ, होइन भने भोलि पनि बन्द छ र पर्सि पनि छ। र हाम्रो यहाँहरूलाई खुलेर भन्नु पर्दाखेरि तेजीसम्म पनि आज कुरा पुगिसकेको छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पशुपति शमशेरलाई हामीले फोन गरेका छौँ र उहाँ आइजी ठुलो के हुन्छन् प्रहरीको, उहाँ कहाँ पुर्याएका छौँ। सुन्नुहोस् विश्व अधिकारीज्यू, तपाईँको मात्र यहाँ छैनन्, डम्बर बडुवालको पनि होलान्, भूपेन्द्रको पनि होलान्। र हामी त 3 दिनसम्म आन्दोलन गर्यौँ, तर हामीले प्रहरीलाई भन्यौँ। किन भन्न बाध्यता पर्यो भने मैले इन्सपेक्टर साहब भरत शाहलाई भनेको थिएँ, हेर्नुहोस् तपाईँले के गर्नुभयो भन्दा उहाँले भन्नुभयो हामीले आदेश छैन, ब्युरो पठाएको छ, बिचमा म किन घुस्ने भन्नुभयो। त्यस कारणले मैले प्रहरीलाई चाहिँ भने र मैले फेसबुकमा पनि हालेँ, म नन्दा साई हो, कुनै गल्ती गर्दैन, म समाजसेवी काम गर्छु, साईमा मलाई कसैले गोली हाने पनि म डराउँदैन। त्यस कारणले मैले के भने भने फेसबुकमा पनि लेखेर पठाइदिएँ मैले, म डराउँदैन त एसपीलाई र सिडिओलाई भने तपाईँको एसपीलाई लम्कीका प्रहरीले हाम्रो सुरक्षा दिनलाई नपठाउनुहोस्। 3 दिनसम्म हामीले आन्दोलन गर्यौँ, कसैको गाडी फोडेनौँ, कसैलाई कुटपिट गरेनौँ, कसैको हामीले कुनै पनि गरेका छैनौँ। किनभने हामी शान्ति वातावरण चाहने मान्छे भएको हुनाले हामीले कसैसँग लडेर भिडेर होइन। यति 2 दिनसम्म यो कुरा आएन भने फेरि जे पनि हुन्छ, हजारौँ त्यस्ता भुपेन्द्रलाई मार्ने जस्ता हजारौँ मर्लान्, त्यो उहाँहरूले जिम्मा लिनुहुन्छ। यहाँको नेताज्यू झपट रावलजी र हाम्रो चाहिँ नि आदरणीय भीम रावलज्यूले यो डोलेझारीको सुकुम्बासी बस्ती होइन, सुकुम्बासीमा मान्छेहरूलाई मरा जस्तो होइन यो। र यो भनेको एउटा मान्छेलाई निर्दोष बच्चालाई गोली चक्कु हानेर टीकापुरमा लगेर निर्दोष बच्चालाई मार्नु भनेको कतिको यहाँ पीडा छ। यसमा राजनीति छैन, कुनै पार्टी छैन, सबै आमाको आँखामा आँसु आएको छ। उसले कसको के गल्ती गरेको थियो, कारबाहीमा हाले हुन्थ्यो नि। 2 दिन कति सपोर्ट गर्नु भएको छ कर्णाली चिसापानीका व्यापारीहरूले। एउटा मेजरलाई कसैले होटल गर्दाखेरि रक्सी खान जानु गलत हो अशोक साईको? या त रक्सी नबेच्नुहोस्, होटल नगर्नुहोस्, सर्वसाधारणको घरमा जानु भएको छ उहाँलाई प्रहार भयो। प्रहरीको झियालको सिसा फोड्दाखेरि प्रहरी रोएर बसे। चिसापानीको प्रहरी चौकी हटाउनु पर्छ। उहाँहरूले केही गर्न सक्नुहुन्न भने हामीले कर तिरेको पैसा तलब खाएर किन बस्नु उहाँहरू? उहाँको ज्यानको सुरक्षा छैन भने हाम्रो सुरक्षा के दिन सक्नुहुन्छ चिसापानीको प्रहरी कार्यालय? तुरुन्त हट्न पर्यो, लम्कीमा आउनु पर्यो, लम्कीमा डिएसपीलाई बसाल्नु पर्यो। त्यस कारणले आदरणीय दिदीबहिनी दाजुभाइ हो, म एउटा महिला समाजसेवी हुँ, म सबैको आमा हुँ। म पनि त्यो बच्चा मरेदेखि मलाई एकदम पीडा छ। मेरो पनि एउटा छोरा थियो, त्यो त कालावती बिते पनि, तर उसको पनि एउटा छोरा भएको कारणले म एकदम दुखी छु। तर कानुन त कानुनै हुनुपर्छ। बाबुले नारा दिँदाखेरि हत्यारालाई फाँसी, हत्यारालाई फाँसी भन्नुहोस्। जब त फाँसी हुँदैन तबसम्म कसैको पनि कोख रित्तिन बाँकी रहँदैन, बलात्कार गरेर मार्न रहँदैन। त्यस कारणले म आदरणीय दाजुभाइ, युवाहरू, दिदीबहिनीहरू सबै हामी एकजुट हुनुपर्छ। मैले भने फेरि पनि भन्छु, यो पार्टीको होइन, कुनै जातिको होइन, यो हाम्रो एकजना सबैको छोरालाई सुधार्नुहोस् न। दादागिरी किन देखाउनुहुन्छ? अबका छोराहरू नमरन्, सबै आमा बाउले छोरा पाउन सक्नुहुन्छ, अनि किन कन्ट्रोलमा राख्न सक्नुहुन्न? एकजनाले भन्थ्यो बालु देखेपछि त्यो बाल कटिङलाई गाली गर्ने अरे, अनि प्रहरीलाई भन्ने अरे हामी छोरा पाउने, हामीले छोराछोरी राम्रोसँग के अरे उन्न दिने संस्कार, अनि त्यो बिचरालाई चक्कु घोप्दैनन्। बाबुआमाले प्रशंसा दिने, डाका पाल्ने गुन्डा पाल्ने जमाना गए। अब भनेको कुन जमाना आउला छ त्यो यहाँहरूले नै आफैले हत्या गर्नु होला। हामीले ट्याक्स तिरेर काम गरेका हौँ। र यी प्रहरीलाई हामीले हाम्रो लम्की चुवा नगरपालिका हो, इलाका प्रहरीलाई हामी दोष दिन चाहँदैनौँ। उहाँहरूमा कुनै पनि अधिकार छैन हो। एसपीले उहाँहरूलाई पक्र्ने अधिकार दिएको छैन। उहाँको अगाडि अपराधी हिँडे पनि उहाँहरूले बरु यसो नदेखे जस्तो गर्नुपर्छ। अधिकार पाउनु पर्यो। त्यो बिउरो र सिउरो भन्ने कै होटल पस्दो छ? त्यो बिउरोले पनि आउनु पर्यो नि यहाँ। अहिले सर्वसाधारणका दुईटा छोरालाई पहिला त्यो उसको सँगमा हिँड्ने वीरबहादुर साई र त्यो एउटा अर्को बच्चालाई प्रकाश शाहको छोरालाई बिचरा आमा नभएको कहिले कहिले गएको होला, उसलाई पक्रेर लगेर थुन्ने, निर्दोष बच्चालाई लगेर थुन्ने। यति प्रहरीले एसपी साहबले चाहनुहुन्छ भने दोषीलाई ल्याएर कटघरमा खन्याउनुहोस्। हामी यो लम्कीको बदनाम गर्न चाहन्नौँ। हामीलाई आन्दोलन गर्न पनि रहर छैन। हामीलाई अरू भूपेन्द्र जस्तोलाई मराउन पनि हाम्रो इच्छा होइन। त्यस कारणले आज म यति आफ्नो दुई शब्द भन्छु। मेरो नाम नन्दा साई हो, म समाजसेवी हुँ। अहिलेको लागि मैले कुनै पनि राजनीति भन्न मिल्दैन। त्यस कारणले हवस् त यहाँहरू सबैलाई नमस्कार।
ल्याउनुहोस् भनेर मैले पटक पटक दबाब दिइरहेको छु। यसमा अन्तर्राष्ट्रिय बहसमा मैले कसलाई ल्याएर, को नेतृत्वलाई ल्याएर दबाब दिन पर्छ, त्यो तपाईहरूको आवाजलाई सम्बोधन गर्ने गरी अवश्य हामी बहस गर्नेछौँ, छेड्नेछौँ, गरिरहेका छौँ। भोइस नेपालले निरन्तर कभरेज गरिरहेको छ। आज यो जुन दबाब छ, मलाई लाग्छ यो एउटा कास्टिङ हुन सक्छ। तपाईहरूले केही घण्टाको लागि एउटा किसिमको सुदूरपश्चिमका नेतृत्व, यहाँका प्रहरी प्रमुख, उहाँहरूलाई एउटा किसिमको कास्टिङ गराइराख्नु भएको छ। यो एउटा किसिमको सुरुवात मात्रै हो। त्यसैले यो घटनामा जुन किसिमको एउटा किसिमको संलग्नता रहेको छ भन्ने पुष्टि हुँदाहुँदै पनि एउटा राजनीतिकरण हामीले देखिरहेका छौँ। यो राजनीतिकरण कुनै पनि हालतमा हुन दिँदैनौँ र आम मिडियाका साथीहरूलाई हामी विश्वभरका सम्पूर्ण मिडियाका साथीहरू जो देशमा हुनुहुन्छ, देश बाहिर पनि हुनुहुन्छ र विभिन्न राष्ट्रहरूबाट पनि हेरिराख्नु भएको छ। योभन्दा अगाडि निर्मला हत्या प्रकरणको विषयमा पनि हामीले दबाब दियौँ, मिडिया साथीहरूले दबाब दिनुभयो, तर त्यसमा राजनीतिकरण भएर जसका कारण आजसम्म त्यो टुङ्गोमा पुग्न सकिरहेको अवस्था छैन। र भागीरथीको विषयमा पनि हामीले दबाब दियौँ। हरेक कुरामा हामी हेरिरहेका छौँ, तर यो घटना टीकापुरमा योभन्दा अगाडि जुन घटना घट्यो त्यो घटना सँगसँगै अहिलेको यो भूपेन्द्र बडवालको घटनाले चाहिँ हामीलाई एकदमै नतमस्तक बनाएको छ, हामीलाई चिन्तित बनाएको छ। सुदूरपश्चिम एउटा अशान्तिको अखडा होइन, कुनै पनि हालतमा हुनु हुँदैन। यसको लागि आम जनताहरू, आम नागरिकहरूलाई एकढिक्क भएर अगाडि आउन म अनुरोध गर्न चाहन्छु। र यो एउटा चाहिँ छोराको हत्या भएको छैन, सुदूरपश्चिमको मात्रै होइन, यो देशकै छोराको हत्या भएको छ। यस्ता घटनाहरू किन दोहोरिन्छन् त? कहाँ के कारणले चाहिँ यस्ता घटनाहरू घट्दै गइरहेका छन्? यो विषयमा सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू गम्भीर भएर आफ्ना व्यक्तित्वहरूलाई संरक्षण गर्नेतिर लाग्नु भयो भने हामी त्यसको घोर विरोध अन्तर्राष्ट्रिय रूपले गर्नेछौँ र तपाईँहरूका विरुद्ध हामी छेड्नेछौँ, बहस छेड्नेछौँ, हामी तपाईँहरूका विरुद्ध आवाज उठाउनेछौँ र आम युवाहरूलाई एक ठाउँमा आएर उनीहरूका न्यायका पक्षमा आम मिडियाका साथीहरू एक ढिक्क भएर पत्रकारिता के हो, जर्नलिजम जसरी तपाईँ गरिराख्नु भएको छ, कसैको एउटा पकेटको पत्रकार भएर नबस्न हुन पनि म अनुरोध गर्न चाहन्छु। हामीले अन्तर्राष्ट्रिय, मैले जापानको टोकियोबाट बहस गर्दै गर्दाखेरि 5-6 जना पूर्व प्रधानमन्त्रीज्यूसँग पनि बहस गरेको छु र अवश्य पनि एउटा किसिमको नेपालमा पत्रकारिता गर्दै गर्दाखेरि अरूको चाहिँ आशा, एउटा भरोसा, एउटा किसिमको पार्टीको विभिन्न कारण हुन सक्छ होला। म पार्टीका सबैलाई पनि म दोष दिन चाहन्न, पार्टीभित्रका पनि राम्रा लिडरहरू छन्। मैले युवा नेतृत्वहरूसँग, पार्टीका विभिन्न पार्टीका युवा नेतृत्वहरूसँग पनि मेरो राम्रो सम्बन्ध रहेको छ। तर यसो भन्दै गर्दाखेरि त्यही पार्टीभित्रका गद्दार नेताहरूलाई त हामी कहिले पनि साथ दिन चाहन्नौँ र साथ दिनुहुन्न। जनताले यो विषयमा छेड्नुपर्छ, आगो बाल्नुपर्छ र यो त एउटा कास्टिङ मात्रै हुन सक्छ होला। हामी केही दिन अगाडि मात्रै मूल्य वृद्धि गर्दै गर्दाखेरि हामीले थप्प नेपाल थप्प गर्यौँ, तर त्यो पनि एउटा कारण छ। ठिक छ, हामीले त्यसमा सहयोग गर्यौँ, जनताले सहयोग गर्यो, मूल्य वृद्धि भएको छ, महँगाई भएको छ। गरिब राष्ट्रहरूमा हामीहरूको ढाड भाँच्ने गरी एक किसिमको जो एउटा नीति लाद्न प्रयास गरिएको छ, यसका विरुद्ध पनि सबैजना एकजुट हुन आग्रह गर्न चाहन्छु। म यही लम्कीको ठाउँबाट, यो त एउटा सुरुवात मात्रै हो र अन्तर्राष्ट्रिय मानवता समूहको चाहिँ परिकल्पनाकारको हैसियतले एउटा नेपालको सबैभन्दा ठुलो अनलाइन मिडिया भोइस नेपाल तपाईँले सायद कतिपयले हेरिराख्नु भएको छ होला। हामीले विभिन्न बहसहरू गरिरहेका छौँ, तर त्यो भोइस नेपाल तपाईँहरूको लागि हो।
हामी तपाईँहरूका पक्षमा लेख्नेछौँ। हामीलाई हाम्रो कलमलाई कसैले पनि रोक्ने प्रयास गर्नेछ भने मलाई लाग्छ ऊ आफै चिप्लिनेछ, हामीलाई चिप्लिन आउन सक्ने छैन। तपाईँहरूको पक्षमा हामी निरन्तर कलम चाल्नेछौँ र यसमा आम पत्रकार साथीहरूलाई पनि एक ढिक्का भएर आउन म अनुरोध गर्न चाहन्छु। सामाजिक अभियानका साथीहरू पनि समाजमा जुन किसिमको एउटा हामीले चाहिँ आवाज विहीनको आवाज भएर भूमिका खेलिरहेका छौँ, यस्ता घटनाहरूमा पनि एक ढिक्का भएर आउनुहोस्। कुनै किसिमको राजनैतिक दल मात्रै होइन, एउटा सामाजिक संस्था मात्रै होइन, एउटा यो देशमा पत्रकारिता क्षेत्र मात्रै होइन, आम क्षेत्र चाहिँ व्यक्तित्वहरू एक ठाउँमा आएर तपाईँले दबाब सिर्जना गरिदिनु भयो भने हाम्रो यसरी हामी कोही पनि हाम्रो छोरा, हाम्रो भतिज, हाम्रो चाहिँ भाइ होइन दाई चाहिँ यसरी भूपेन्द्र बटुवाल जसरी हत्या हुन सक्ने स्थिति बन्दैन। यहाँ चाहिँ अलिकति असुरक्षा छ, यो सबैले महसुस गरेको कुरा हो। र म यो ठाउँमा हुन सक्छ केही समय अगाडि जाँदै गर्दा यहाँ चाहिँ खुलिरहेको अवस्था थियो बाटो, र अहिले आउँदै गर्दा दबाब देखेँ र मलाई पनि मनमा लाग्यो। र जब कि म आफै ओएस नेपालको चाहिँ डाइरेक्टरको हिसाबले मसँगै मिडिया छ, आजको दिनमा मलाई लाग्छ हामीले कसै पनि नेतृत्वलाई स्टुडियोभित्र राखेर रेकर्ड गरेर भोलि त्यो प्रसारण गर्ने नीति छैन। आज विदिन सेकेन्डमा सायद तपाईँको इन्फर्मेसनहरू एक ठाउँबाट अर्को ठाउँमा प्रसार भइरहेको छ। तपाईँलाई थाहा छ, हामी विश्वको जुनसुकै ठाउँबाट पनि एकछिन कोठामा हेरेर हाम्रो खल्तीमा भएको मोबाइलबाट चाहिँ हामीले सूचना चाहिँ पाउन सक्छौँ भनेदेखि आज त्यो अवस्था बनेको छ। र मैले सोचेँ वेस्ट नेपालबाट यसलाई लाइभ कभरेज गर्नुपर्छ, उहाँहरूको आवाजलाई विश्वभरबाट सबैले सुनिदिनुपर्छ भन्ने हेतुले म अहिले भर्खरै गाडीबाट निस्केर तपाईँहरूको यो आवाज तपाईँहरूको मात्रै होइन, मेरो आवाज हो, मेरो पनि यहाँ जिम्मेवारी रहन्छ। म पनि यो देशको छोरा हो र जापानमा 8 वर्ष बसेर नेपालमै के गर्छु भनेर आएको छु। अवश्य पनि तपाईँहरूको यो चाहिँ जुन एउटा उत्साह, एउटा किसिमको एकता, एउटा सहकार्य देखियो, यसले चाहिँ के किसिमको एउटा किसिमको के दबाब सिर्जना गराएको छ भने हेर, जनता एक ढिक्का भएर अगाडि बढिरहेको छ। तपाईँले अन्याय अत्याचार विरुद्ध, यस्ता किसिमका हत्या विरुद्ध तपाईँ कुनै किसिमको गतिविधिहरू गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ भने तपाईँहरूलाई हामी यो देशबाट लखेट्छ भन्ने किसिमको यो सन्देश आज लम्कीबाट देखिएको छ। म सबैलाई जोरदारका साथ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामीले के गर्न सक्छौँ, यसलाई दबाब दिनुपर्छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र कुनै पनि हत्यारा कसैको पनि आफ्नो प्रिय हुँदै सक्दैन। मेरै भाइ मेरै बुवा हत्यारा छ भने म उहाँलाई कठघराभित्र हाल्नुपर्छ र आजीवन कैद गर्नुपर्छ भन्ने पक्षमा छु। सकेसम्म त मेरो एउटा हाम्रो अभियान के हुनुपर्छ भने यस्ता हत्याराहरूलाई फाँसीको सजाय हुनुपर्छ। हाम्रो देशमा त्यो छैन। फाँसीको सजाय जबसम्म हुन सक्दैन त्यो देशमा यस्ता किसिमका हत्याराहरू मौलाउने यस्ता कुराहरूमा चाहिँ मान्छेहरू के हुन्छ भने एकदम कानुन फितलो छ, जे पनि गर्दा हुन्छ, कसैको हत्या गरिदिए पनि हुन्छ भन्ने किसिमको एउटा छ। केही समय बसौँ, केही समयपछि चाहिँ फुत्किन्छु भन्ने किसिमको एउटा जो मेन्टालिटी हुन्छ, त्यसको लागि कानुन कडा हुनु पर्यो। र भूपेन्द्र बटुवालको जुन एउटा किसिमको हत्या भएको छ, यसमा वेस्ट नेपाल त्यसै हामी सबै एकदम चिन्तित बनेका छौँ र यसमा एक ढिक्का भएर सबैजना अगाडि बढौँ। सबैको जय होस् र हत्यारालाई कटघरामा ल्याइयोस् भन्दै म बिदा चाहन्छु। म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। सबैलाई हृदयदेखि नै धन्यवाद।
23 गतेको घटनालाई लिएर आज 11औं दिन, 11 दिन पुरा भइसकेको छ। हामीले न्यायका आवाजहरू उठाउन बाध्यता बनाउँदै पहिलो दिन हामीले सडक जाम गर्यौं। दोस्रो दिनदेखि हामीलाई आशा थियो हामी न्याय पाउँछौँ, हामी केही नबोलौँ, हामी थप्प भएर बस्यौँ। त हामीले 11औं दिनसम्म, 9औं दिनसम्म न्यायका लागि पटक पटक भौतारिनु पर्ने, सडकमै आउनु पर्ने बाध्यता भएका कारणले आज हामी पूर्व पश्चिम राजमार्गमा न्याय माग्नका लागि पूर्ण सडकमा आएका छौँ। आज हामीले रहरका कारणले सडकमा आएका छैनौँ। हिजो त निर्मला पन्तको कुरा हो या भागरथीको कुरा हो, हरेक पटक पटक आज न्याय मरेको छ देशमा। कतै पुनः भूपेन्द्र बडुवालले पनि न्याय नपाइकन न्याय मर्ने त होइन भन्ने उद्देश्यका साथ पुनः आज हामी सडकमा आएका छौँ। हामी सरकारलाई अझ पनि अनुरोध गर्न चाहन्छौँ, सम्बन्धित प्रशासनलाई अहिले पनि हामी अनुरोध गर्न चाहन्छौँ, कहाँसम्म के प्रक्रियाहरू अगाडि बढेको छ, दोषीलाई कहाँसम्म फलो गरेको छ, हामीलाई हरेक नागरिकलाई यसको जानकारी दिनुपर्छ हामी भन्दैनौँ, तर परिवारजनलाई विश्वस्त बनाओस्, हामीले यी दोषीहरू हत्याराहरूका नजिक पुगेका छौँ। तपाईँहरू निर्धक्क रहनुहोस्, हामी ती दोषीहरूलाई कानुनी कटघरामा उभ्याउँछौँ भन्ने सामर्थ्य तत्काल प्रशासनले राखोस्, सरकारले राखोस्, त हामी सडकमा आउने छैनौँ। अन्यथा म यहाँबाट अनुरोध गर्न चाहन्छु, यो लम्की त्यस्तो क्षेत्र हो, पूर्व पश्चिम उत्तर दक्षिण नभनी हरेक ठाउँमा परेका नेपाली नागरिकलाई न्यायका आवाजहरू बुलन्द गर्दै सडकमा आउने नागरिकहरू यहाँ छन्। भूपेन्द्रका लागि यति मात्रै मास होइन, हरेक ठाउँ गाउँ बस्ती टोलबाट हरेक घरबाट सडकमा आउन हरेक नागरिकहरू तयार रहेका छन्। तसर्थ मैले यहाँबाट सरकारलाई, सम्बन्धित प्रशासनलाई यहाँबाट म चेतावनी दिन चाहन्छु, भोलि योभन्दा ठुला घटनाहरू यदि दोषीहरू छोपिएनन् भने हाम्रा छोराछोरीहरू सुरक्षित छैनन्, हरेक घरबाट थुतिँदै काटिँदै मारिने गर्नेछन्। त्यसैले यस्ता हत्याराहरूलाई तत्कालै सरकारले छोपोस्, कडाभन्दा कडा कानुनी कारवाही गरोस् भन्दै यी कार्यक्रमहरू पूर्ण परिवार जनसँग सहकार्य गर्दै अगाडि बढ्ने कुराहरू राख्दै म बिदा हुन्छु। पूर्ण पनि भूपेन्द्र बडुवाललाई न्याय मिलोस् भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
लम्कीको एकजना भाइ भूपेन्द्र बडुवाल टीकापुरमा लिएर हत्या गरियो। म सबैभन्दा पहिले त टीकापुर प्रहरी प्रशासनलाई का व्यक्ति पनि त्यहाँ लिएर हत्या गरिनुपर्ने टीकापुरको यो एउटा घटना होइन, त्योभन्दा पहिले पनि बालक मारिएको घटना पनि हामीले पाएका थियौँ।
ओके, ललित जैसीजी हुनुहुन्छ र यो बन्द अहिले केही समय अगाडि मात्रै होइन, हामी पहिला
थुप्रै ठुल्ठुला घटनाहरू भएका छन्। आज नेपालमा एउटा जुका समान राजनीतिक स्थिति मौलाएको छ।
सभामा परिणत हुँदैछ। तपाईँको यो के हो भने हामीलाई रहर होइन, बाध्यता हो।
हामीलाई जुका होइन, गडेउला जस्तो राजनीति चाहियो।
बाध्यताका कारणले आज हामी सडकमा आएका छौँ। हामीले आज 11औं दिन भएको छ।
जुकाले केवल
23
उता
चुस्ने काम गर्छ,
गतेदेखि
सम्मेलन भइरहेको, उता पत्रकार सम्मेलन छ त, बिचमा किन
गडेउलाले सुको पातहरू मलहरू खाएर त्योभन्दा मल सेवा दिन सकोस्, सुरक्षा दिन सकोस्, स्वास्थ्य
हामीले अहिले भूपेन्द्रले न्याय पाउँछ। अहिले हामीलाई डर भइरहेको छ भूपेन्द्रले कतै न्याय पाउँदैन कि भन्ने।
रोजगार दिन सकोस्।
ओके, हामी भूपेन्द्रले न्याय पाउनुपर्छ, उहाँको पक्षमा छौँ र सम्पूर्ण मिडियाका साथीहरूले पनि एक किसिमको कभरेज गरिराख्नु भएको छ, सकारात्मक रूपले दबाब दिइदिनु होला।
हामीले चाहेको सरकार त्यस्तो हो, तर यो सरकार जुका समान भएको छ। नेपालको राजनीतिक स्थिति जुका समान भएको छ। जनताको कर जुकाले चुसेदै चुसिन्छ, तर जनताको लागि
र अहिले हामी हाम्रो क्यामेरालाई उतातिर तेर्स्याउन चाहन्छौँ र पछि हाम्रो
त्यहाँ डिस्टर्ब
काम गरिन्न, यसलाई पक्रिँदैन। यो बडा नबुझिने कुरा, नबुझिने घटना, यो एकदमै लुप्त घटना भएको छ। किन हो यस्तो? तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा छ। आज एउटा भूपेन्द्र बडुवाल मात्रै होइन, हामी सबै असुरक्षित छौँ। हत्यारा तलवार, नाङ्गो तलवार लिएर सडकमा हिँडिरहेको छ। प्रहरी प्रशासनलाई थाहा छैन, ऊ निरीह भएको छ। उसले भन्छ हामी पक्रिन सकेनौँ, सक्दैनौँ, खोज्दैछौँ। सामान्य व्यक्तिहरूलाई लिएर अनुसन्धान गरिरहेको छ भने अभियुक्त अझ पनि खुलेआम घुमिरहेको छ। के तपाईँ हामी सुरक्षित छौँ? मलाई त लाग्दैन कि हामी सुरक्षित छौँ जस्तो लाग्दैन। अहिले यहाँ बोलिरहेका छौँ, के थाहा राति के घटना हुन सक्छ, कुन व्यक्तिमाथि कसरी प्रहार हुन सक्छ भन्ने थाहा छैन। भूपेन्द्र बडुवाल बिचरा, उसलाई पनि थाहा थिएन आज के घटना हुन्छ। आफ्नो साथीको सहयोगका निमित्त सहयोगी भावले गएको बच्चा त्यहाँ तलवारको शिकार बन्यो, खुकुरीको शिकार बन्यो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामीले जान्नुपर्ने कुरा, जति पनि आन्दोलनमा सहभागी हुनुहुन्छ यहाँहरू सबैले यो देशको स्थिति, यो समाजको स्थिति, यो सरकारको यो मौनता, यो प्रशासनको खेलाँचीलाई बुझेर सशक्त रूपमा आन्दोलन अगाडि बढाउनुपर्छ। यो घटना दोबारा नहोस्। के साँच्चै नेपाल सरकारले, नेपालको प्रशासनले भागीरथी निर्मलादेखि लिएर अहिलेसम्मका हत्याराहरू पत्ता लगाएको छ? छैन। कसको चलखेल हुँदैछ, कसको संरक्षणमा हत्याराहरू संरक्षित भइरहेका छन्? यो हामीलाई सत्य तथ्य जानकारी हुनुपर्छ। र अपराधी कसैको व्यक्तिगत हुँदैन, अपराधी कसैको आफन्त हुँदैन। मृतक व्यक्ति पनि सरकारी हो, त्यो अपराधी पनि सरकारी हो। मृतक व्यक्तिले सरकारद्वारा न्याय पाउनुपर्छ, त्यो अपराधीले सरकारद्वारा कानुनको कटघरामा उभिनुपर्छ। हाम्रो माग यो हो। त्यसैले हामी हेर्छौँ डिस्कभरी च्यानलमा एउटा सिंहले एउटा मृगलाई समात्छ, कठै भन्छौँ, तर हामी आफै पनि कुनै एउटा बाख्राको बच्चा बोको काट्ने बेला खुसी भएर काट्छौँ। कस्तो खालको चेतना, कस्तो खालको समाज, हामी कुन चेतनामा जाँदैछौँ, कुन सिद्धान्त मान्दैछौँ? हामी आज जनता किन यसरी असुरक्षित छौँ भन्ने कुरा बुझेर आदरणीय सबै जनसमुदायहरूमा यस आन्दोलनलाई तीव्र रूपमा लिनका लागि र भूपेन्द्र बडुवालको अपराधी जसरी पनि कटघरामा आउनुपर्छ। आज 12 दिन भयो, चाह्यो भने प्रशासन, पुलिस प्रशासनले चाह्यो भने यो 12 घण्टामा सल्भ हुने यो घटना हो। यो अपराधी 12 घण्टामा पक्रिन सकिन्छ, तर प्रहरी प्रशासनले यो काम गर्न सकेन। यसमा कसको हात छ? यो सबै कुरा खुलासा हुनुपर्छ र भूपेन्द्र बडुवालले न्याय पाउनुपर्छ। यसका लागि हामी पछि हट्ने छैनौँ। यहाँ जे पनि हुन सक्छ। आज हतियारको बदला हतियार पनि आउन सक्छ। प्रहरी प्रशासनले र सरकारले बुझ्नुपर्ने कुरा हो, कोही कमजोर छैन। न्याय पाउनका लागि जहाँसम्म मागिन्छ, मागेर पाइएन भने खोसेर पनि लिन हामीले जानेका छौँ। म आफ्नो यति शब्द यहीँ पूर्ण विराम दिन चाहन्छु। हार्दिक अभिनन्दन, नमस्कार।
हाम्रो सुदूरपश्चिमको हामीले एउटा छोरा गुमाएका छौँ, हामीले हाम्रो भाइ गुमाएका छौँ र अवश्य पनि यस्ता घटनाहरू दोहोरिरहेका छन्। धेरै चिन्ताको विषय हो यो। र जब हामी फेडरल स्टेटमा गइसकेपछि प्रत्येक प्रदेशमा अहिले डीआईजी साहबको नेतृत्वमा प्रहरीले काम गरिरहेको छ र कैलालीका प्रहरी एसपी विश्व अधिकारीज्यूसँग
मान्छे मार्न पाइँदैन, अन्धो कानुन चाहिँदैन, मान्छे मार्न पाइँदैन। सरकार तेरो पाराले, सरकार तेरो पाराले, अन्धो कानुन चाहिँदैन, मान्छे मार्न पाइँदैन, अन्धो कानुन चाहिँदैन, मान्छे मार्न पाइँदैन। हत्यारा नवीन रावललाई फाँसी दे, हत्यारा लोकचन्द शाहीलाई फाँसी दे, सरकार तेरो पाराले, सरकार तेरो पाराले, अन्धो कानुन चाहिँदैन, मान्छे मार्न पाइँदैन, अन्धो कानुन चाहिँदैन, मान्छे मार्न पाइँदैन।
भोलि फेरि हाम्रो 2 बजेदेखि 5 बजेसम्म लम्की बन्द हुनेछ। सम्पूर्णलाई यो कुरा जानकारी होस् र भोलि पूर्ण रूपमा सम्पूर्ण आएर यही तरिकाले आजको जस्तै जोस र ऊर्जाका साथ सहयोग गरिदिनु होला। लम्कीवासीको मात्रै एकजना भूपेन्द्र बडुवाल मरेको होइन, यो मारिएको होइन। भोलि बिहान तपाईँ।